तपाईँले यो क्षेत्रबाट उम्मेदवारी दिनुको खास कारण चाहिँ के हो?
जन्म यहीँको, हुर्केको यहीँको, पढे बढेको यहीँ हो।
हजुर।
हुन त जुनसुकै क्षेत्रबाट पनि उम्मेदवारी दिन सङ्घीय संसदको लागि जोसुकै पनि स्वतन्त्र छ। मैले पहिल्यै पनि अर्को निर्वाचनमा उठ्नुहुन्छ भनेको बेलामा उठ्छु भनेको थिएँ। कहाँबाट भन्दा झापा 2बाट भनेको थिएँ। स्वाभाविक हो, झापा 2 एकदम।
स्वाभाविक हो। यहाँका जनताका समस्याहरू के के रहेछन्? तपाईँ घर दैलो गरिराख्नु भएको छ, तपाईँका एजेन्डाहरू के के हुन्, प्रस्तुत गरिदिनुहोस् न।
देशव्यापी रूपमा एउटै रहेछ। यो सङ्घीयतापछि 54%ले कर बढ्यो, यसले नेताहरू धनी भए, जागिर खाए, वडादेखि केन्द्रसम्म सङ्घीयताको नाममा नेताहरूले, र जनताको आर्थिक स्थिति झन् गरिबभन्दा गरिब हुँदै गयो। नेताहरूको आफ्नै पनि परिवारको सम्पत्ति छैन, उनीहरूको आफ्नै पेसा पनि छैन, उनीहरू एउटा कविता लेखेर रोयल्टी पनि पाउँदैनन्, कतै भिजिटिङ प्रोफेसरको रूपमा वा लेक्चररको रूपमा एउटा क्लास लिएर पैसा पनि कमाउँदैनन्। बाबुबाजेको धेरै थियो भने पनि घट्दै जानुपर्ने, तर बढ्दै व्यापारीको भन्दा कसरी गइरहेको छ, यो सबै सङ्घीयताको कारणले भइरहेको छ। यो व्यवस्थामा भ्रष्टाचार गर्न पाउने मजाले लेखिएको छ। नेताहरूको चाहिँ भ्रष्टाचार गरेर खाने पेसा हो भन्ने कुरो संविधानमा लेखेको देखिन्छ। Not in line with but between the line if you go through, यस्तो देखिन्छ। अहिले त घोषणापत्रमै पनि नेताको कामै भ्रष्टाचार गरेर खाने हो, त्यो उनको अधिकार हो भनेर घोषणापत्रमा नयाँ भन्नेले पनि लेखेको छ। त्यो भनेको हामीले कर तिरेको पैसाबाट, तपाईँले यो युट्युब च्यानल खोल्दाखेरि बुझाएको 5 लाखबाट पनि नेतालाई खर्च दिनुपर्ने भन्ने कुरो घोषणापत्रमा लेखिएको छ, थाहा पाउनुभयो होला। राजनीतिक दललाई खर्च दिनुपर्ने, राज्यले बजेट छुट्याउनु पर्ने भन्ने कुरो लेखाएको छ नि त अहिले। यो कहाँबाट आयो भन्दा नेतालाई धनी बनाउने, उनीहरूका खर्च बेहोर दिनुपर्ने, उपचार खर्च 10 अर्ब 41 करोड रुपियाँ नेताले लिएछन्। मैले सर्वोच्चमै मुद्दा हालेको छु त्यो फिर्ता पाउन। त्यो खर्चको बिचमा 9834 जना बिरामीहरू उपचार नपाएर, सिटामोल नपाएर मरेछन्। त्यसैले सङ्घीयता अन्त्य गर्ने कुरा झापा 2सँग पनि जोडिन्छ, सबैसँग जोडिन्छ। गरिबी मुख्य कारण हो। राज संस्थाको पुनर्स्थापना सिधा कुरा छ हो, किनभने राष्ट्रपति पदबाट हट्ने बित्तिकै कम्तीमा 20 करोड खर्च हुने गरेको छ, घर जग्गा इत्यादि दिएर कम्तीमा है, त्यस्तो छ।
राज संस्थाको पुनर्स्थापना। ओके।
यसकारण राज संस्था पुनर्स्थापना गर्नुपर्छ। राष्ट्रपति जनताको अभिभावक हुन सक्दैन, म सक्दिनँ भन्नुभयो उहाँहरूले। राष्ट्रपति हुँदा पनि पार्टीका झगडामा मात्रै सामेल हुनुभयो उहाँहरू, र पार्टीले जे भन्यो त्यसैमा लाछाप लगाउनु भयो, थाहा हुनुहुन्छ। र राष्ट्रपति भइसकेपछि पनि, उपराष्ट्रपति भइसकेपछि पनि पार्टीको सदस्यता लिन जानुभयो। यसको अर्थमा सबैको साझा हुन्न भन्नुभएको हो, सबैको साझा एकजना चाहिन्छ। अब यी आधार कारणहरू राजाले खोलेका उद्योग धन्दाहरू सबै बन्द गरेर बेचेर युवा पनि बेच्न थाले।
राष्ट्रपतिभन्दा राजा चाहिँ साझा व्यक्ति कसरी बन्न सक्छन्? कसरी बन्न सक्नुहुन्छ उहाँ चाहिँ भन्नु?
राष्ट्रपति पार्टीको हुन्छ, राजा हुँदैन।
राजा हुँदैन र सबै पार्टीको एउटा आधार त्यो भयो।
राजा त पार्टीको हुँदैन, सबै पार्टीको हुन्छ, सिधा कुरा। यहाँ
ओके, यही राजाको कुरा आइहाल्यो। राजाको कुरा आइराख्दाखेरि तपाईँहरू चुनावमा होमिनु भएको छ, अब चुनावमा आउन धेरै समय पनि छैन। अस्ति फागुन 6 गते मात्रै उहाँको वक्तव्यमा के आयो भने यो देशमा निर्वाचन त आइरहेको छ, निर्वाचनले कुनै पनि पूर्णता दिन सक्दैन, निर्वाचनको विरोध गरे जस्तो देखियो राजा ज्ञानेन्द्र शाहको। तपाईँको यसमा चाहिँ धारणा चाहिँ के हो?
श्री 5बाट त्यो सन्देश आउनुभन्दा पूर्व नै मैले यो निर्वाचनले केही पनि समाधान दिँदैन, यो समाधान नहुने निर्वाचन हो मैले भनेकै थिएँ नि। हामी जस्तै जनताको भावना बुझेर राजाबाट भन्नुभएको हो पनि। फेरि हेर्दै जानु होला, यो निर्वाचनले केही पनि दिँदैन, वितण्डा मात्रै हुने हो। यो निर्वाचनले दियो भने एक थोक दिन्छ,
के दिन्छ?
विदेशीहरूलाई रोक्न सकेसम्म प्रयास गर्छ।
विदेशीहरूलाई रोक्न कि विदेशीहरूलाई आउन चाहिँ कसरी रोक्न?
रोक्न हामीले जितेपछि, विदेशीहरूलाई हराएपछि
तपाईँहरूले जितेपछि विदेशीहरूलाई रोकेपछि चाहिँ अनि सम्भावना छ।
हो हामीले रोक्न सक्छौँ भने
जित्नुहुन्छ त तपाईँहरूले त्यसो भए?
जित्ने हो त। 165 क्षेत्रमा उम्मेदवारी थियो, 163मा अहिले कायम छ, दुईटामा प्राविधिक कारण आयो।
अनि
अब अर्को अघि मैले भन्दै थिएँ, राजाबाट भएको सम्बोधनमा नि सरकारलाई पो भनिएको छ, एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई, राप्रपालाई, रासोपालाई भनेको छ र छैन नि।
ओ
तहमले कसलाई भनेको हो त्यो?
छैन छैन, कसैलाई पनि भनेको छैन,
त्यो सरकारलाई भनेको हो।
सरकारलाई भनेको छ।
सरकारले तिमी अभिप्रेरणा लेऊ है भनेर भन्नुभयो। दल त सबैको राजा हो, भनेको सबै दलको राजा हो। त्यसैले सरकारका लागि यो निर्वाचनले केही दिँदैन। के चाहिँ दिन्छ त? प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने माग थियो आन्दोलनको भने अहिले यहाँ प्रधानमन्त्रीको निर्वाचन हुँदैछ र
छ, हुँदैन, प्रधानमन्त्रीको निर्वाचन हुँदैन यति बेला,
तर फलानु प्रधानमन्त्रीको उम्मेदवार भन्छन् मिडियाहरूले। नपढेको हो कि यस्तो उल्लु मिडिया छ। प्रधानमन्त्रीको निर्वाचन हुन बेग्लै मनोनयन हुन्छ कि संसदभित्र हुन्छ मनोनयन
बेग्लै हुन्छ, बेग्लै हुन्छ। ओ हो हो, कि त त्यो प्रणाली हामीले चाहिँ अपनाउनु पर्छ, हामी त्यो व्यवस्थामा छैनौँ अहिले चाहिँ, होइन, कि चाहिँ संसद भित्रबाटै हुने हो।
हो। अनि हो नि, अब यो त सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने व्यवस्था लागि पो चुनाव हुँदैछ त, सिधा छ नि। त्यो भएको हुनाले प्रश्न छ, यो संविधान रहन्जेल निकास दिँदैन, किनकि संविधानले नीतिगत निर्णय गरेको भनेर नेताले गरेको भ्रष्टाचारमा नीतिगत निर्णयमा मुद्दा नचल्ने भनेको छ। यसको अर्थ भ्रष्टाचार गरेर खान पाउने नेताहरूको अधिकार हो भन्ने संविधानमा लेखेको छ। अनि यो संविधान हुन्जेल कहाँ भ्रष्टाचार मुक्त देश हुन्छ र? हुँदैन, यसले समाधान दिँदैन। त्यो कुरो श्री 5को सम्बोधनमा चाहिँ सम्बोधित भयो।
आएको छ।
It's very crystal clear.
Okay, तपाईँ पनि निर्वाचनमा होमिनु भएको छ, फेरि राजाको त्यो कुरा आयो, यसमै फेरि तपाईँको विरोधाभास पनि देखियो, फेरि तपाईँ पनि यसमै किन जोडिनु भएको, किन उम्मेदवार दिनुभएको भन्ने प्रश्न पनि छ नि त फेरि,
देखिएन, देखिएन नि विरोधाभास कहाँ देखियो र?
होइन? तपाईँ पनि त अहिले उम्मेदवार त बन्नु भएको छ नि त।
होइन, यो दललाई भनेको, राजाले दललाई भने हो होइन।
हो, होइन, दललाई भने होइन, छैन, दललाई उहाँले भन्नुभएको छैन,
वातावरण बनाऊ कसलाई भनेको?
सरकारलाई।
सरकारलाई भनेको। बरु अर्को चाहिँ प्रश्न हुनसक्छ होइन, म एज अ जर्नलिस्ट होइन, by the point of journalistic view मैले हेर्ने हो भने चाहिँ what would be the best question भन्दाखेरि तपाईँ यही व्यवस्था मान्ने
अँ हो हो
राज संस्था अनि राज संस्था मान्ने, तर यो व्यवस्थामा चुनाव किन लडेको भन्ने चाहिँ त्यस्तो प्रश्नहरू आएको छ।
अँ हो
मैले सबैलाई सन्तुष्ट गराएको छु। नेपालमा 6 सालमा साम्यवादी पार्टी खुल्यो, मार्क्सवादी, लेनिनवादी, माओवादी पछि आयो। अब मार्क्सवाद स्थापना नभइकन, साम्यवादै नआइकन किन साम्यवादीले चुनाव लडेको? कम्युनिस्ट पार्टी त साम्यवादी हो नि त। नेपालमा साम्यवाद आइसक्यो त, अनि यो व्यवस्थामा किन लडेको त? साम्यवाद आएपछि लड्नु नि चुनाव। यो प्रश्न त हामीले पहिलोपटक रेडियो तपाईँको चाहिँ 6 सालमा नेपालमा सुरु हो, तारिणी प्रसाद कोइरालाले गर्नुभएको होइन। त्यहाँदेखि सुरु भएको नेपालको पत्रकारिता, खास गरिकन नेपाली पत्रकारिता नेपाल बाहिरबाट गयो। त्यति बेलादेखि अहिलेसम्म मार्क्सवाद स्थापना भएपछि मात्रै मार्क्सवादीले चुनाव लड्नु नि, लेनिनवाद स्थापना भएपछि मात्रै त्यो तिम्रो व्यवस्था आएपछि मात्रै लड्नु नि भन्ने प्रश्न कुनै पत्रकारले सोधेन। अहिले राज संस्था आएपछि मात्रै लड्नु नि, यो व्यवस्थामा किन लडेको भन्ने प्रश्न चाहिँ आउँछ। किनकि त्यो दिमागै के भइसक्यो भने कसैको एमालेको पत्रकारिताको दिमाग हो, कसैको कङ्ग्रेसको पत्रकारिताको दिमाग हो, कसैको इत्यादि। मैले यहाँलाई भनेको होइन, त्यो ट्रेन्ड यसरी सेट भयो। हामीलाई घिउ खान मन लागेको छ, घिउ त दुधभित्र हुन्छ, दुधबाटै घिउ निस्कने हो, तर घिउ चाहिँ दुधभित्रै छ भनेर डाइरेक्ट दुध खाइदियो भने घिउको टेस्ट आउँदैन।
आउँदैन, आउँदैन।
पहिला दुधलाई चाहिँ जमाउनु पर्यो,
पहिला दुध दुहुनु पर्यो, तताउनु पर्यो, जमाउनु पर्यो, प्रोसेसहरू धेरै छ,
तताउनु पर्यो इत्यादि, जमाएपछि त्यसलाई फटाउनु पर्यो, दुधलाई फटाउनु पर्यो, फटाएर मथेपछि घिउ निस्किन्छ नि।
फटाउनु पर्यो। हो।
अब घिउ निकाल्नलाई दुधलाई दही बनाएर फटाइँदैछ, त घिउ निकाल्छु भन्दै यो दही किन बनाएको भन्ने प्रश्न बिचैमा आउँछ कि। त्यो राजनीतिक विज्ञान हो। त्यो विज्ञानमा पञ्चायतमा पनि त पञ्चायत व्यवस्था नमान्ने भनेर यही क्षेत्र हो जहाँबाट द्रोणाचार्य छेत्री उठ्नुभयो व्यवस्था विरुद्ध, पछि व्यवस्था पनि ढाल्नुभयो होइन। उता अर्जुन नरसिंह केसीज्यू, सुदूरपश्चिम ऋषिराज लुम्चाली, काठमाडौँमा पद्मरत्न तुलाधरहरू व्यवस्था विरुद्ध व्यवस्थाभित्र प्रवेश गरेर दुधलाई फटाएको जस्तो व्यवस्थालाई फटाउने, विस्फोट गराउने हो, यो एउटा मोडालिटी हुन्छ। अर्को सशस्त्र युद्ध हुन्छ। सिधा कुरा, राज संस्थाका लागि कि सशस्त्र क्रान्ति कि ब्यालेटको प्रयोग सम्भव छ। यो देशले अब सशस्त्र धान्दैन, गर्नु पनि हुँदैन, जनताले पनि रुचाउँदैन। त्यसैले शान्तिपूर्ण ढङ्गले ब्यालेट मार्फत जाने कुरालाई यही व्यवस्थामा किन राज संस्था ल्याउनुपर्छ भनेर लडेको भनौँ भने तिमी हतियारबद्ध आन्दोलन गर न भनेको हुन्छ, त्यो कुरा गलत हुन्छ। यस्तो संसारैभरि जातीयता अन्त्य गर्न जातीय सङ्गठन हुन्छ, होइन र? अब उत्पीडितहरूको मुक्तिका लागि उत्पीडितहरूको सङ्गठन हुन्छ, व्यवस्था विरुद्ध व्यवस्था विरोधीहरूको सङ्गठन हुन्छ, अरू पोलिटिकल एक्टिभिजम हुन्छ। त्यो भएको हुनाले यो सामान्य कुरा हो, होइन?
ओके
शान्तिपूर्ण रूपमा जान खोजिएको हो, नत्र हतियारबद्धै हुन्छ, नत्र सशस्त्रै हुन्छ।
ओके। तपाईँ जनतासँग घर दैलोमा गइराख्दाखेरि जनताले विशेषतः कस्ता किसिमका समस्याहरू सुनाउने गर्नुभएको छ? सामान्य हुन् कि के हुन्?
ए
यो गणतन्त्र आइसकेपछि हाम्रो देश कस्तो भएछ?
हरेक ठाउँमा नि त्यो नेता चाहिँ कसरी धनी भयो, केही पनि छैन त व्यापार बिजनेस सोध्छ। अनि अचम्म लाग्दछ, यो बाटो चाहिँ काङ्ग्रेस हिँड्ने भएको हुनाले यहाँ काङ्ग्रेसका मात्रै भोटर छन्, तर एमालेकोले जितेको छ, त्यस कारण त्यो बाटो बनेन। त्यो टोल उतापट्टि कङ्ग्रेस कङ्ग्रेस छन्, एमालेकोले जितो बनाइदिएन। हेर्नु है, यस्ता खालको अचम्म लाग्दा समस्या छन् अहिले यो युगमा आएर पनि। तर खासमा कतिपय ठाउँमा फेरि के भन्छन् भने तपाईँले अघिल्लो पटक चाहिँ दोस्रो हुनुभयो, दर्जनौँ जितेर गएकाले बनाएका कानुन देशघाती भएको हुनाले तपाईँले खारेज गराउनु भयो, जनविरोधी भएको हुनाले हो, ठिक गर्नुभएको छ, सही हो, प्रतिपक्षी सांसद जस्तो भएर काम गर्नुभएको छ पनि भन्छन्। हामीलाई विकास निर्माण पुल पुलिसा केही हो भने हेर्नुहोस्, हिन्दू राष्ट्र जोगाउनुपर्छ र राज संस्था फर्काउनुपर्छ, अहिले यतिका लागि तपाईँलाई हामी भोट दिन्छौँ, अरू बाटा पुल पुलिसा पछि कुरा गरौँला भन्नेहरू पनि हुनुहुन्छ। अनि मतदाताले नै एकले अर्कोलाई बाटा पुल पुलिसाको बारेमा कुरा गर्दा कस्तो कुरा नबुझेको, यो बाटोघाटो बनाउने इत्यादि हो, यो चुनाव त कानुन बनाउने थलोमा जाने हो भनेर उहाँहरूले नै सम्झाउनुहुन्छ।
थलोमा जाने हो। हो।
अहिले यस्तो खालको रहेछ, साँच्चै बुझेको पनि एउटा पङ्क्ति छ, एउटै घरभित्र पनि त्यस्तो छ।
मैले भन्नु खोजेको चाहिँ समाजभित्र एउटै घरमा फुटाइदिएर दाजुभाइ बिचको द्वन्द्व निम्ताइदिएर अथवा उनीहरू मिलेर बसेका छन् कि छैनन्, तपाईँको अनुभूति के पाउनुभयो भन्नु खोजेको?
कस्तो मिठो तपाईँले खोतल्नुभयो भने नि, पहिला पहिला जनप्रतिनिधि भनेको दाजुभाइ बिचमा झगडा हुँदा, सासु बुहारी बिचमा मनमुटाव हुँदा घरकै अर्को सदस्यलाई सुनाएका हुँदैनथे, तर परतिरको जनप्रतिनिधिलाई बोलाएर दुईजनाले आफ्ना कुराहरू कसँग मन खोलेर भन्ने, मलाई यस्तो भयो, यो भयो, हाम्रो मिलेन, होइन? त्यस्तो पो थियो त जनप्रतिनिधिको। अहिले नि जनप्रतिनिधिले घर झगडा लगाइदिन्छ।
जनप्रतिनिधिले घर झगडा।
जनप्रतिनिधिले समाज बिगार्ने भाँड्ने चाहिँ जनप्रतिनिधि। एउटा समय थियो, प्रधान पञ्च आउँदा, उपप्रधान पञ्च आउँदा, गापंशहरू आउँदा त्यो घर झगडा पनि मिल्थ्यो। अहिले चाहिँ जब जनप्रतिनिधि कसैको घरका विषय, दाजुभाइका विषयमा प्रवेश गर्यो अनि विभाजित र विवादित हुन थाल्छ। समाज पूर्ण रूपमा तपाईँको चाहिँ भाँडेको छ। अब यसले चाहिँ वास्तवमा हाम्रो अभ्यासलाई नराम्रो बाटोतिर लगेछ, निकै लाग्यो। यो एक दिनको कारणले यस्तो भएको होइन। त्यो कस्तो थियो भने राजाका पालामा गाउँ फर्क राष्ट्रिय अभियान भन्ने थियो। चुनाव जितेका मान्छेहरू गाउँमै फर्किएर त्यहाँका कामहरू हेर्ने, रेखदेख गर्ने इत्यादि त्यो थियो। पछाडि त्यसलाई हटाइयो। बिग्रेको छ समाजमा। हेर्नुहोस्, त्यो छोराछोरीले के गर्छ, बाबुआमाले के गर्छ, बाबुआमाले खुसुक यता बोलाएर जे जे होस् कि स्वागत बाबु, मलाई छोराछोरीले भन्दै गर्छन्, नाति नातिले भन्दै गर्छन्, तर धर्म र राजाका लागि चाहिँ अभिभावकविहीन भयो देश। भोट त हलमै हाल्ने दङ्ग्याएको, धम्क्याएको, हुर्क्याएको, रिसाएको पनि छ, हलोमा हाल्न हुन्न भनेर पनि। तर उहाँहरू कङ्ग्रेसको हुनुहुन्छ, एमालेको हुनुहुन्छ, माओवादीको हुनुहुन्छ, रासोपाको हुनुहुन्छ, कमलपा, जसपा धेरैको हुनुहुन्छ। जो पनि अभिभावक त चाहिने रहेछ राजा, भोट त हाल्ने हो भन्नुहुन्छ।
ओके।
बोल्न सक्नुहुन्न, पहिला खुलेर बोल्नुहुन्थ्यो, गाउँ गाउँ नै छुट्टिन्थ्यो। यहाँ चाहिँ झ्याप्पै यो पार्टीको, यहाँ यो पार्टीको, यो पार्टीको, अहिले घरभित्रै छुट्टिँदैन।
घरभित्रै छुट्टिँदैन।
घरभित्र पनि उहाँहरू होइन, जसले जे भनोस् धर्मो रक्षति रक्षित भनेको छ, धर्मको रक्षा गऱ्यो भने मात्रै आफ्नो पनि रक्षा हुन्छ, नत्र अहिले धर्म विरोधीलाई होइन, निरपेक्षतावादीलाई भोट हाल्यो भने केही वर्षपछि त्यो छोराछोरीको देखिहाल्छ सङ्कट परेको भनेर आफै भन्नुहुन्छ उहाँले।
तपाईँ
पुराणहरूमा नि, पुराणहरूमा गुरुहरूले चाहिँ राम्रोसँग किन धर्मको रक्षा गर्नुपर्छ आफू रक्षित हुनको लागि भन्ने कुरो बताउनु भएको छ।
उहाँहरूले भनिराख्नु भएको छ।
सिधै हलो बाहेक अरू कसैले पनि धर्मको रक्षा गर्दैन, नष्ट गर्ने लेखा छ नि त विधानमा त।
ओके।
धर्मनिरपेक्षता भनेको त धर्म नष्ट गर्ने हो, बुझिसक्नु भएको छ।
ओके।
अनि एकअर्काले एकअर्कालाई परिवारभित्र पनि भन्न सक्दैन, त्यस्तो स्थिति छ। र धर्म रक्षाका लागि हामी चाहिँ यहाँ हाल्छौँ भन्छ।
धर्म रक्षाका निम्ति उहाँहरूले हाल्छौँ भनिराख्नु भएको छ, तर तपाईँका प्रतिद्वन्द्वी द्वय सभामुख र उपसभामुख, सभामुख नेकपा एमालेको हुनुहुन्छ, उहाँहरूले नै धर्मनिरपेक्षता बनाउनु भएको थियो। हिजो उहाँसँग पनि मैले संवाद गर्ने अवसर पाएको थिएँ। उहाँले चाहिँ हिजो के भन्नुभएको थियो भने, कुनै समय मसँग हारेका व्यक्ति अहिले राजा ल्याउँछु भनेर चाहिँ आएका छन्, के हुन् चिनिसकेका छन् भन्नुभएको थियो, तपाईँलाई भन्नुभएको थियो भने अर्को उपसभामुख जो तपाईँ हामी हिन्दू राष्ट्रको पवित्र एउटा मन्दिरको घन्टी चुनाव चिन्ह लिएर उहाँ चुनावमा उठ्नुभएको छ। उहाँहरू दुईजना एउटा हिन्दूको विषयको चुनाव चिन्ह नै लिएर घन्टी जुन पवित्र ठाउँमा बजाउने चिज बाटो बाटोमा पनि बजाउँदै हिँड्नु भएको छ उहाँहरू चाहिँ एकातिर उहाँहरू लागिराख्नु भएको छ, अर्कोतिर तपाईँ राजा ल्याउँदै हुनुहुन्छ भनेर सभामुख, पूर्व सभामुखले तपाईँलाई झपाट एक किसिमले बोल्नु भएको थियो। यसमा तपाईँको राय अथवा तपाईँको उत्तर चाहिँ के छ यसमा?
मसँग हारेको भनेर भन्नुभएछ, ठिकै हो त, हारेकै हो, दोस्रो भएको हो। जनताले मलाई तपाईँ उहाँले के के गर्नुहुन्छ त्यसको खबरदारी गर्नुहोस् है, दोस्रो भएर प्रतिपक्षी भूमिका निर्वाह गर्नुहोस् भनेर भनिदिनु भयो। मैले प्रतिपक्षी भूमिका निर्वाह गरेँ। उहाँले मलाई हराउनु भयो, म हारेँ। तर मलाई मात्रै होइन, उहाँले त देशलाई पनि हराउनु भयो नि। महाकाली सन्धिमा नेपाल बेच्नु भएको छ। त्यसको जवाफ उहाँको यो युगसम्म पनि दिन सक्नुहुन्न। तर अब मैले चाहिँ उहाँलाई कहाँ जितेँ भन्दा उहाँले बनाएका कानुनहरू मैले खारेज गराइदिएँ धेरै अदालतबाट। उहाँले नेपाली जनतालाई चाहिँ 9834 जना मर्ने गरी स्वास्थ्य उपचार खर्च, नेता बिरामी हुँदा गोजीबाट एक रुपियाँ ननिकाल्ने गरी हामीले कर तिरेको पैसाबाट बनेको कोषबाट लुट्ने गरिकन गर्नुभएका कुराहरू होस् कि, किसानलाई दिएका अनुदानहरू बन्द गर्ने कुरा होस् कि, ओम शब्द उहाँहरूले हटाउने गरेको, पछिल्लो आउने सरकारहरूले पनि निरन्तरता दिने चाहिँ त्यो सरकारले उहाँले डिफेन्स गर्नुभएको थियो, हामीले ठिक गऱ्यौँ भनेर अदालतमा। किनकि सबै विषयहरूमा मैले मुद्दा हालेर उहाँहरूलाई हराएँ नि। मलाई त हराउनु भयो, चुनावमा हराउनु भयो। तर सांसद एउटा सत्ता पक्षको हुन्छ, एउटा प्रतिपक्षको हुन्छ। सत्ता पक्षको सांसदले राम्रो कानुन ल्याउँछन् भन्ने अपेक्षा गरिन्छ, प्रतिपक्षको सांसदले सत्ताले गलत ल्यायो भने खारेज गरिदिन्छ। मैले त खारेज गराइदिएको छु उहाँहरूका निर्णयहरू भनेको
होइन, उहाँको पहिला चाहिँ खुकुरी चिन्ह लिएर चाहिँ आउनुभयो, अहिले हलो चिन्ह लिएर आउनु भएको छ, राजा ल्याउँछु भन्दै हुनुहुन्छ। उहाँ ठेट राजावादी हो, हामीले चाहिँ हामी जित्छौँ, हामी जनताले चाहिँ हामीलाई जिताउँछन् भन्नुभयो क्या।
हो नि।
अहिले उहाँ राजावादी हुनुभएको छ, के हो भन्ने कुरा त जनताले प्रष्ट बुझाएको छन् भन्नु तर्क गर्नुभएको थियो।
होइन, जनताले प्रष्ट बुझाएको छ, स्वादी हो। स्वागत नेपाल महाकाली बेचुवा होइन।
स्वागत नेपाल हैन र उहाँहरू म बाहेक अरू उम्मेदवारहरू जो मूल अहिले प्रतिस्पर्धा इत्यादि भनिरहनु भएको छ, उनी त सबैको समान प्रतिस्पर्धा हो, तर पनि चर्चा भइरहेकोहरूमा म बाहेक सबै पुराना हुनुहुन्छ,
सदनमा गइसक्नु भएको छ।
गइसक्नु भएको छ। सभामुखले जे काम गलत गरेको हो त्यो उपसभामुखले पनि गरेको हो, किनकि उपसभामुखको काम सभामुखले गरेको काममा समर्थन जनाएको मात्रै छ, होइन? उहाँले कुनै विमति राख्नु भएको छैन, सघाउनु भएको छ। सभामुखले जे गर्नुभएको त्यो सबै उपसभामुखले पनि गरेको हो। अरू दुईजना मन्त्रीहरू हुनुहुन्छ, अर्को एकजना यही व्यवस्थालाई टिकाउनलाई प्रमुख रूपमा राजनीतिक सल्लाहकारमा नियुक्त हुनुभएको थियो। यो व्यवस्था टिकाउन यो भ्रष्ट संरचनाको पक्षमा उहाँले चाहिँ योगदान पुर्याउनु भएको छ। यसो भएको हुनाले म बाहेक अरू सबै पुरानो व्यवस्थाको पक्षमा हुनुहुन्छ। जनताले यो प्रश्न चिनेका छन्, ठिकै भन्नुभयो उहाँले।
ठिकै भन्नुभयो। जस्तै उपसभामुख इन्दिरा राणा मगर तपाईँसँग अहिले प्रतिस्पर्धाको रूपमा पनि आउनु भएको छ। मैले अघि पनि भनेको थिएँ, हिन्दूहरूको पवित्र स्थान जुन मन्दिर छ त्यहाँ मात्रै बजाइन्छ घन्टी, उहाँहरू बाटो बाटोमा पनि बजाएर हिँड्नु भएको छ। तपाईँहरूले त्यसलाई संरक्षण गर्न नसक्नु भएको हो कि दुरुपयोग भएको हो कि त्यसलाई तपाईँहरूले मुद्दा हाल्न नसक्नु भएको हो कि खास के हो भनिदिनुहोस् त।
होइन, अहिले यो बेलामा चाहिँ के के गतिविधिहरू देखाइरहनुहुन्छ, निर्वाचन आयोगले त्यसो नगर्नु भनेको छ, होइन? कानुनले त्यसो गर्नुहुन्न भनेको छ भनेर भनेको छ। निर्वाचन आयोगले त्यसो भन्दा हामीले त बोल्नै पर्यो, होइन? उहाँहरू चाहिँ त्यो शङ्खघण्टा बजाउँदै गेरु वस्त्र लाएर हिँडिरहनु भएको छ नि, अनि जनताले सोद्धा रहेछन्, तपाईँ देखाउनु न त घोषणापत्रमा, विधानमा हिन्दू राष्ट्र कायम गर्ने भनेर सनातन वैदिक होइन, त्यो त लेखेको छैन, तर मनमा चाहिँ छ भन्नुहुँदैछ। अनि धेरै चेलीबेटीहरूले मैले उहाँहरूले प्रश्न गरेको हेरेँ, मनमा चाहिँ तिमी नै छौ प्यारी, तनमा चाहिँ आज एक रातलाई अर्कैसँग है भन भने हामी मान्छौँ त? मनमा चाहिँ तिमी नै छौ, आत्मामा त तिमी नै हो प्यारी, आज एक रातलाई चाहिँ तन चाहिँ अर्कैतिर है भन्यो भने मानिन्छ? मनमा भएर हुँदैन, त विधानमा देखाउनु, घोषणापत्रमा देखाउनु भनेर सोध्दै गरेको पनि मैले हेरेँ, जवाब छैन केही पनि। त्यो भएको जनता अहिले एकदम मूर्ख छैन नि त, प्रश्न सोधिहाल्छ, जवाब छैन उहाँहरूको। यति भइसकेपछि निर्वाचन आयोगले पनि भन्यो र जनताले पनि सोधिसके। त्यो सोधिसकेपछि अरू धेरै प्रश्नहरू छ, होइन? गाईको पनि मासु नै हो, मटन पनि मासु नै हो, खाए हुन्छ, उहाँहरूको त सिद्धान्तै त्यही हो। अब त्यसो भन्दाखेरि प्रश्न फेरि जनताले गरेको सुने, त्यो पनि मासु यो पनि मासु खाए हुन्छ भन्ने हो भने छोराले छोरीलाई बिहे गर्ने हो भनेको केटा मान्छेले केटी मान्छेलाई बिहे गर्ने हो, छोरा मान्छेले छोरी मान्छेलाई। अब त्यो परतिर कहाँ तिन गाउँ परतिरको पनि छोरी मान्छे नै हो, घरको पनि छोरी मान्छे नै हो भनेर घरकै छोरालाई छोरी बिहे गरिदिन्छन् त? गर्दैनन् होला नि त।
गर्दैनन्, गर्दैनन्, त्यो त छैन,
अनि त्यो पनि मासु यो पनि मासु भनेर दुइटै खान्छन् त।
खाँदैन।
संस्कार भनेको के हो? हो, यो कुरा नबुझ्ने त्यस्ता मान्छेहरूलाई जनताले अहिले त्यो अलिअलि प्रश्नहरू गर्ने बित्तिकै जवाफै छैन, भागिहाल्नुहुन्छ। हो, यो चाहिँ मैले यहाँले प्रश्नमा सोध्नुभएको कारणले बताएको कि समाजले त्यसरी अवलोकन गरिरहेको छ।
ओके, यस क्षेत्रका जनताले तपाईँलाई भोट किन हाल्नुपर्ने?
सिधा छ नि, अरू सबै पुराना छन्, त्यसैले हाल्नु एक नम्बर। दोस्रो, हामीले गरिबको गरिब भइरहने हो भने अरूमै हाल्ने, तर होइन, राजाले खोलेका उद्योग धन्दाहरू बेचेर खाएर युवा पनि बेचे, त्यसलाई फेरि पुनर्स्थापन गरेर बेरोजगारी समस्या समाधान गर्ने हो भने हलोमा भोट हाल्ने। एकदम स्पष्ट छ कि छोराछोरीहरूलाई उनीहरूको केही वर्षपछि नै सबै सांस्कारिक हिसाबले अरू हिसाबले पनि विनष्ट भएको देख्न नपरोस् भन्ने हो भने अभिभावकले, किनभने धर्मो रक्षति रक्षित भनिन्छ। धर्मको रक्षा नगरेर बाबुआमाले नै मती बिगारेर धर्म नष्ट गर्ने, धर्मनिरपेक्षतावादीलाई भोट हाल्ने हो भने केही वर्षपछि धरधरी रुने गरिकनको परिणाम आउँछ, देखिहाल्नुपर्छ।
त्यस्तो दिन आउँछ।
आउँछ मजाले, शास्त्रले त्यही भनेको छ, हुने नै त्यही हो, प्रष्ट हुने। जसका बाबुआमाले हलो बाहेक अरूतिर भोट हाल्छ नि, त्यसका सन्तानको केही वर्षपछि नै सांस्कारिक र अरू सबै हिसाबले विनष्ट भएको देखिहाल्नुपर्छ। किनकि अहिले धर्मलाई रक्षा गर्ने बेलामा चाहिँ धर्मलाई रक्षा नगर्ने, दानको दान महादान, धर्म नष्ट गर्नेलाई दिने हो भने जस्तो कर्म गरिन्छ त्यस्तै फल भोगिन्छ। कर्मण्य वाधिकारस्ते, कर्मण्य कर्म गर्नेलाई मात्रै फल प्राप्त गर्ने अधिकार हुन्छ।
त्यसो भए त
त्यो चाहिँ कस्तो फल हुन्छ भन्दा जस्तो कर्म हुन्छ त्यस्तै हुन्छ। अब अरू धेरै कारणहरू छन्, मैले भन्दैछु। यहाँको तपाईँको चाहिँ सुपारी ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउले अन्तर्राष्ट्रियकरण यो जस्तो झापाका सुपारी लगायत अरू फसलहरूलाई अन्तर्राष्ट्रियकरण गर्न स्वागत नेपाललाई भोट हाल्ने हलो चिन्ह प्रश्न छ। यहाँको सुकुम्बासी समस्या समाधान गर्नका लागि स्वागत नेपाललाई भोट हाल्ने हलो चिन्ह।
कसरी गर्नुहुन्छ यहाँका सुकुम्बासीका समस्यालाई समाधान चाहिँ?
पृथ्वीमा अहिलेसम्म क्रान्तिकारी भूमि सुधार राजा महेन्द्रले मात्रै गरेको छ। कसरी भएको छ? आज बेलुकासम्म एक चप्परी जमिन नभएको मान्छेलाई भोलिपल्ट बिहान उठ्दाखेरि जोत्तै गरेको जमिनको मालिक बनाइदिएको थियो भूमि सुधार लागू गरेर। हो, त्यसलाई अरू सबै दलहरूले छोडिदिए, आफ्ना कार्यकर्तालाई मात्रै बाँडेका छन्। सिधा छ। पहिला महेन्द्रले गरे जस्तो डिमार्केसन गरिन्छ। महेन्द्रले बसाएका बस्तीहरूमा कहिल्यै डोजर चलेन, महेन्द्रले बसाएका बस्तीहरूमा कहिल्यै पनि फेरि नगरपालिकाले उठ भनेन। यहाँ पनि तपाईँको चाहिँ बाँडिसकेको 51 बिघाको त्यहाँ सरकारले तपाईँको चाहिँ धुरी कर लिएको छ, सरकारले लाल पूर्जा दिएको छ, सरकारले बत्ती लगेर जोडिदिएको छ, सरकारले पानी जोडिदिएको छ, सरकारले निर्माण अनुमति दिएको छ, सरकारले तपाईँको निर्माण सम्पन्नताको प्रमाणपत्र दिएको छ। तर त्यहाँ जहाँ जहाँ अरूतिर जग्गा बेचेर किनेर आएर बस्नेहरू छन्, उनीहरूलाई अहिले कस्तो अवस्थामा ल्याइपुर्याइदिएको छ, पीडित हुनुहुन्छ उहाँहरू। म कानुनको विद्यार्थी, कसरी महेन्द्रका पालामा गरिएको वितरण चाहिँ अलिकति पनि समस्या आएन, पुनर्वास कार्यक्रम त्यत्रो भएर समस्या आएन, किनकि सबै विधि कानुन पुर्याएर भ्रष्टाचार नगरी जग्गा बाँडेको हो नि त राजाले त। पछि बाँडेको त सबै भ्रष्टाचार गरेर बाँडेको छ। यसैले भ्रष्टाचार विहीन ढङ्गले महेन्द्रले गर्नुभयो जस्तो गर्ने बित्तिकै समाधान भइहाल्छ समस्याको। त्यसको सम्पूर्ण क्षतिहरू छन्। कानुनको विद्यार्थी हुँ, मैले नगरे कसले गर्छ? गर्ने मैले नै हो, यहाँ भएका उम्मेदवारहरूले।
ओके, यो बाहेक अन्य समस्यालाई कसरी समाधान गर्नुहुन्छ?
अरू समस्याहरू यहाँको तपाईँको चाहिँ हामीले सालको पातबाट 2 वर्षमा, म अरू चाहिँ भन्दिनँ, निर्वाचन क्षेत्र नम्बर 2 का युवाहरूको 2 वर्षमा 50%ले र 4 वर्षमा 100 नै प्रतिशतले बेरोजगारी अन्त्य गर्न सक्छु। मैले यहाँका व्यवसायीहरूलाई लगानी गरिदिनुहोस्, नाफा तपाईँहरूले लिनुहोस्। म इन्टरनेसनल ट्रेड लको विद्यार्थी हुँ, व्यवस्थापन थाहा छ, व्यवस्थापनको पक्ष, प्रशासनिक पक्ष म हेरिदिन्छु, ब्रेक इभेनमा 4 वर्षमा पुर्याइदिन्छु, यहाँ लगानी गरिदिनुहोस्। अरू सबैलाई उम्मेदवारहरूलाई विभिन्न खालका सहयोग गर्नुहुँदो रहेछ, मलाई होइन युवाका लागि सहयोग गरिदिनुहोस्, म यो गर्न सक्छु भनेको छ र त्यसलाई योजना अगाडि बढाउन सक्छु। त्यसको कामहरू अहिले चाहिँ तपाईँको सम्भाव्यता अध्ययनहरूको अघिल्लो केही समय बिचमा हामीले अगाडि बढाएका छौँ, मजाले सकिन्छ।
सकिन्छ। ओके, अन्तिममा क्षेत्र नम्बर 2 का जनतालाई तपाईँको सन्देश के छ?
एकदमै विचार गरिदिनुहोस्। मेरो पर्चा हजुरको घर घरमा छ। मैले सांसद नहुँदाखेरि नै गरेका कामहरू हेरिदिनुहोस्।
सरकारले ओम हटायो, निर्णय गर्यो, त्यसलाई गरे, 10 अर्ब 41 करोड रुपियाँ स्वास्थ्य उपचार खर्च लिए सरकारमा बस्नेहरूले। मैले त्यसका विरुद्ध लडिरहेको छु। राइट टु रिकलको, रिजेक्टको, यहाँ भर्खरै चेलीबेटीहरू तपाईँको बलात्कृत भएको मुद्दा कसैले हेर्न नआएको, देशैभरि गरिरहेको छु। यहाँका कैयौँ समस्या त्यो चाहिँ होइन, धेरैलाई थाहा छ अब स्वागत नेपालले के के काम गर्दै आएको छ भन्ने कुरो। यस्तो काम अरू सांसदले सांसद भएर मात्रै गर्थे होइन। मैले गरेका कामहरू कुनै पनि नराम्रो रहेछ भने मलाई भोट नहाल्नु होला। मैले गरे जत्तिकै काम अर्कोले गरेको रहेछ भने उहाँहरूलाई नै भोट हाल्नु होला। म त एकदम सिधा बोल्ने मान्छे हो। तर कुनै पनि मान्छे जितेर गएर सांसद भएर वा मन्त्री भएर गरेको काम चाहिँ त्यो तपाईँ र मेरो गोजीको पैसाबाट गरे हो, हामीले कर तिरेको पैसाले गरे हो, त्यो उहाँले गरेको काम होइन। व्यक्तिगत जीवनमा आफै लागेर यो देशघाती जति गलत कामहरू निर्णयहरू सरकारले गर्यो त्यसका विरुद्ध मलाई अस्तिको निर्वाचनपछि 9 चोटि त अहिले मसँग भिड्दै गर्ने दुईजना सभामुख र उपसभामुखले मलाई हतकडी लाउनु, मैले गाँजा बेचेर होइन, तपाईँहरू साक्षी हुनुहुन्छ, मान्छे कुटेर काटेर होइन। किन भन्दा उहाँहरूले गरेको भ्रष्टाचारको विरुद्धमा बोलेर, उहाँहरूले गरेका गलत कामहरूको विरुद्धमा बोलेर विभिन्न न्युज लगाएर 9 पटक त मलाई हतकडी लगायो। किन? जसलाई हामीले यहाँबाट जिताएर पठायौँ उनीहरूले गरेका गलत कानुनहरू होइन चाहिँ खारेज गराउनुतर्फ लागे, सफल प्रतिपक्षीको भूमिका निर्वाह गरे। त्यसो भएको हुनाले यी कामहरू मैले जे गरेको छु त्यो कामहरूलाई हेरिदिनुहोस्। उहाँहरूले पनि सरकारमा गएर गरेको काम होइन नि, नगइकन गरेको पनि हेर्नुहोस् त। गएर गरेको काम हेर्नुभयो भने पुल बनाए यो बनाए भनेर सांसदले भन्छ भने एउटा सभामुख भएको छ, मैले यी कानुन बनाएँ पो भन्नुपर्छ। उहाँले बनाएको मैले सबै खारेज गराइदिएँ, अनि जितेको उहाँले मैले हो त, जनताको लागि त जितेको त मैले हो। जुन खराब कानुनहरू विषादीयुक्त फलफुल सबै परीक्षण नगरिकन ल्याउने कानुन बनाउनु भएको थियो, खारेज गराइदिएँ। खारेज त्यत्रो गराउने पनि अरूले गरेको भयो नि यो, यत्रो यत्रो तपाईँको चाहिँ भँगेरे टाउकीमा चाहिँ आइसक्थ्यो नि यो, होइन? म प्रति बायस छ, मलाई थाहा छ। अधिकांश मिडियाहरू म यहाँ कैयौँ पटक आएर गरेको कुराहरू स्वागत नेपाल आएन भनेर भन्ने पनि एउटा छ। जबकि सभामुख आउँदा उपसभामुख आउँदा मिडियासँगै आउँथ्यो, न्युज आउँथ्यो, अनि थाहा हुन्थ्यो, सरकारी खर्चमा आउनुहुन्थ्यो, सेनामेना सहित। म त मेरो खर्चमा आउँथेँ, आफ्नो ढङ्गले काम गर्थेँ, हो त्यो कुराहरू चाहिँ प्रचार हुँदैन थियो। यसैले म यो क्षेत्रका नागरिकहरूलाई अघि सन्देश दिनुभएको थियो, राम्रोसँग हेरेर विचार गरेर मलाई जे जे कारणले थुनियो नि यत्रो पटक, त्यो कारणहरू मैले गर्न खोजेको काम एउटा पनि गलत छ भने मलाई भोट नहाल्नु होला, र मैले भन्दा राम्रो काम उहाँहरूले गरेको रहेछ भने अरूलाई भोट हाल्नु होला। सिधा छ, विनम्रतापूर्वक निवेदन गर्छु।
तपाईँको सन्देश।
हो।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।